नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ स्वास्थ्य क्षेत्रमा जस्तै हस्पिटल, क्लिनिक, मेडिकल या डाक्टरले बिरामीलाई भन्ने त्यस्ता सेन्टेन्सहरू अथवा बिरामीले डाक्टरलाई सोद्धाखेरि बोलिने त्यस्ता अंग्रेजी वाक्यहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Step number 1, basic communication, आधारभूत संरचना। मेडिकल क्षेत्रमा काम गर्ने डाक्टर होस् या नर्स अथवा डाक्टरले बिरामीहरूसँग गरिने कुराकानी पहिलो स्टेपमा के हुन्छ त जानिराखौँ है त। फर्स्टमा म तपाईँलाई कसरी सहायता गर्न सक्छु भनेर चाहिँ भन्नु पर्यो भने डाक्टरले कसरी भन्ने त? How can I help you? How can I help you? म तपाईँलाई कसरी सहायता गर्न सक्छु? त्यस्तै तपाईँलाई के समस्या छ भनेर चाहिँ डाक्टरले सोध्नु पर्यो भने कसरी सोध्ने त? What is your problem? What is your problem? तपाईँलाई के समस्या छ? के तपाईँको अपोइन्टमेन्ट छ? के तपाईँको अपोइन्टमेन्ट छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Do you have an appointment? Do you have an appointment? के तपाईँको अपोइन्टमेन्ट छ? कृपया केही मिनट पर्खनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने please wait for a few minutes. Please wait for a few minutes. कृपया केही मिनट पर्खनुहोस्। डाक्टरले अब तपाईँलाई भेट्नुहुन्छ, त्यहाँको स्टाफ नर्स अथवा चाहिँ त्यहाँको कोही एसिस्टेन्ट अथवा चाहिँ हस्पिटलमा भएका कुनै कर्मचारीले के भन्नु पर्यो भने डाक्टरले अब तपाईँलाई भेट्नुहुन्छ भनेर चाहिँ भनिदिनु पर्यो भने कसरी भन्ने? The doctor will see you now. The doctor will see you now. डाक्टरले अब तपाईँलाई भेट्नुहुन्छ। त्यस्तै स्टेप नम्बर 2, अब लक्षणहरूको बारेमा सोध्नु पर्यो अथवा आस्किङ अबाउट सिम्टम्स, कुनै लक्षणहरूको बारेमा चाहिँ सोध्नु पर्यो बिरामीसँग भनेपछि कसरी सोध्ने त? How are you feeling today? तपाईँ आज कस्तो महसुस गर्दै हुनुहुन्छ? How are you feeling today? तपाईँ आज कस्तो महसुस गर्दै हुनुहुन्छ? तपाईँलाई कहाँ दुखेको छ भनेर सोध्नु पर्यो बिरामीसँग। कसरी सोध्ने त? Where does it hurt? Where does it hurt? तपाईँलाई कहाँ दुखेको छ? के तपाईँलाई ज्वरो आएको छ भनेर चाहिँ बिरामीसँग सोध्नु पर्यो भने अब कसरी सोध्ने त? Do you have a fever? Do you have a fever? के तपाईँलाई ज्वरो आएको छ? त्यस्तै के तपाईँलाई टाउको घुमेको महसुस भएको छ भनेर चाहिँ डाक्टरले बिरामीलाई सोध्नु पर्यो अथवा स्वास्थ्यकर्मीले बिरामीलाई सोध्नु पर्यो भने कसरी सोध्ने त? Are you feeling dizzy? के तपाईँलाई टाउको घुमेको महसुस भएको छ? त्यस्तै के तपाईँलाई कुनै एलर्जी छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त? Do you have any allergies? Do you have any allergies? के तपाईँलाई कुनै एलर्जी छ भनेर हामीले सोध्न सक्छौँ। स्टेप नम्बर 3, कुनै मेडिकल इन्स्ट्रक्सन दिनु पर्यो अथवा चिकित्सकीय निर्देशन दिनु पर्यो भनेर चाहिँ कसरी दिने त? यो औषधि दिनको 3 पटक लिनुहोस् है, खानुहोस् है भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Take this medicine 3 times a day. यो औषधि दिनको 3 पटक लिनुहोस्। धेरै पानी पिउनुहोस् है भनेर चाहिँ भन्नु पर्यो, सजेसन गर्नु पर्यो भनेपछि कसरी भन्ने? Drink plenty of water. Drink plenty of water. धेरै पानी पिउनुहोस्। तपाईँलाई पूर्ण आराम आवश्यक छ, तपाईँलाई एकदमै अब आराम गर्नुपर्छ है भनेर चाहिँ भन्नु पर्यो भने बिरामीलाई कसरी भन्ने त? You need complete rest. You need complete rest. अथवा चाहिँ बिरामीको आफन्तले बिरामीलाई भन्नु पर्यो भने अब तपाईँलाई पूर्ण आराम गर्नुपर्ने छ है भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? You need complete rest. त्यस्तै अनावश्यक खाना नखानुहोस् र स्वास्थ्य खानपान गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने बिरामीलाई कसरी भन्ने त? Avoid junk food and eat healthy. Avoid junk food and eat healthy.
अनावश्यक खाना नखानुहोस् र स्वास्थ्य खानपान गर्नुहोस्। एक हप्तापछि चेकअपका लागि आउनुहोस् है, एक हप्ताको लागि चेक गर्नलाई, चेकअप गर्नलाई, फलोअप गर्नलाई चाहिँ आउनुहोस् है भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Come back for a checkup after 1 week. Come back for a checkup after 1 week. एक हप्तापछि चेकअपका लागि आउनुहोस् भनेर चाहिँ हामीले भन्न सक्छौँ। स्टेप नम्बर 4, इमर्जेन्सी सिचुएसनमा बोलिने इङ्ग्लिस सेन्टेन्सेस। जस्तो आपतकालीन अवस्थामा बोलिने त्यस्तो सेन्टेन्स, जस्तै बिरामीलाई एकदमै छटपटी भइरहेको छ, त्यो बेलामा चाहिँ एम्बुलेन्स बोलाउनु पर्यो। अब इङ्ग्लिसमा कसरी बोल्ने? Call an ambulance immediately. तुरुन्तै एम्बुलेन्स बोलाउनुहोस्। Call an ambulance immediately. तुरुन्तै एम्बुलेन्स बोलाउनुहोस्। उहाँलाई तुरुन्तै चिकित्सा उपचार आवश्यक छ, उहाँलाई चाहिँ एकदमै मेडिकल को आवश्यकता छ, हस्पिटलको आवश्यकता छ, तुरुन्तै हामी चेक गरौँ है भनेर चाहिँ भन्नु पर्यो भने he or she needs urgent medical attention. उहाँलाई तुरुन्तै चिकित्सा उपचार आवश्यक छ। He or she needs urgent medical attention. शान्त रहनुहोस्, सहयोग आउँदैछ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Keep calm, help is on the way. Keep calm, help is on the way. एकछिन शान्त रहनुहोस्, आउँदैछ है, अथवा एम्बुलेन्स आउँदैछ है, अथवा सहयोगको लागि आउँदैछन् है भनेर चाहिँ भन्नु पर्यो भने keep calm, help is on the way. शान्त रहनुहोस्, सहयोग आउँदैछ। रोगीलाई नचलाउनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Do not move the patient. Do not move the patient. के तपाईँसँग कुनै परिवारका सदस्य हुनुहुन्छ भनेर भन्नु पर्यो। हामीले रेस्क्यु गर्दाखेरि, बिरामीलाई रेस्क्यु गर्दाखेरि सोधिने यी प्रश्नहरू। Is there any family member with you? Is there any family member with you? के तपाईँसँग कुनै परिवारका सदस्य हुनुहुन्छ अथवा हस्पिटलमा चाहिँ सोध्नु पर्यो भने कोही तपाईँको आफन्तहरू आउनुभएको छ भनेर सोध्नु पर्यो भने के भने त? Is there any family member with you? के तपाईँसँग कुनै परिवारका सदस्य हुनुहुन्छ भनेर चाहिँ हामीले सोध्न सक्छौँ। Step number 5, checking vital sign. महत्त्वपूर्ण सङ्केतहरू जाँच्ने, जस्तो ज्वरो आएको छ कि अथवा के भएको छ, यी सबै कुराहरू ल्याब टेस्टहरू गर्नका लागि गर्दाखेरि बोलिने यी सेन्टेन्सहरू है त, जानिराखौँ त। जस्तो म तपाईँको तापक्रम जाँच्छु है भनेर भन्नु पर्यो भने कसरी भन्ने? Let me check your temperature. म तपाईँको तापक्रम जाँच्छु। त्यस्तै तपाईँको रक्तचाप सामान्य छ, तपाईँको ब्लड प्रेसर एकदमै सामान्य छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Your blood pressure is normal. Your blood pressure is normal. तपाईँको रक्तचाप सामान्य छ। तपाईँलाई उच्च ज्वरो आएको छ, तपाईँलाई एकदमै ठुलो ज्वरो आएको छ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? You have a high fever. You have a high fever. तपाईँलाई उच्च ज्वरो आएको छ। त्यस्तै तपाईँको मुटुको धड्कन धेरै छिटो चलेको छ भनेर भन्नु पर्यो भने your heartbeat is too fast. Your heartbeat is too fast. तपाईँको मुटुको धड्कन धेरै छिटो छ। तपाईँलाई रक्त परीक्षण गर्नुपर्नेछ है भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? You need to take a blood test. You need to take a blood test. तपाईँलाई रक्त परीक्षण गर्नुपर्छ। Next, step number 6, asking about medical history. Asking about medical history, चिकित्सकीय इतिहासहरू सोध्ने, जस्तो योभन्दा अगाडि केही भएको थियो कि अथवा तपाईँको परिवारमा केही भइरहेको छ भन्ने जस्ता सेन्टेन्सेसहरू, त्यस्ता कुराकानीहरू गर्नु पर्यो भने यी सेन्टेन्स जान्न जरुरी छ। जस्तै तपाईँलाई पहिले कुनै स्वास्थ्य समस्या थियो भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने? Do you have any past medical conditions? तपाईँलाई पहिले कुनै स्वास्थ्य समस्या थियो? त्यस्तै के तपाईँ कुनै औषधि लिइरहनु भएको छ भनेर सोध्नु पर्यो। Are you taking any medications? Are you taking any medications? के तपाईँ कुनै औषधि लिइरहनु भएको छ? त्यस्तै के तपाईँको पहिला कुनै शल्यक्रिया भएको छ? Have you had any surgeries before? Have you had any surgeries before? के तपाईँको पहिला कुनै शल्यक्रिया भएको छ? त्यस्तै अर्को, के तपाईँ धुम्रपान वा मदिरा सेवन गर्नुहुन्छ भनेर चाहिँ सोध्नु पर्यो बिरामीसँग। भने कसरी सोध्ने? Do you smoke or drink alcohol? के तपाईँ धुम्रपान वा मदिरा सेवन गर्नुहुन्छ? त्यस्तै तपाईँको परिवारमा कसैलाई मधुमेह छ भनेर सोध्नु पर्यो भने कसरी भन्ने? Is there a history of diabetes in your family?
तपाईँको परिवारमा कसैलाई मधुमेह छ जस्ता इङ्ग्लिस सेन्टेन्सेसहरू हामीले सोध्न सक्छौँ। त्यस्तै गरी next step number 7, talking to a patient's family. रोगीका परिवारलाई जानकारी दिनलाई बोलिने सेन्टेन्सहरू जानिराखौँ है त। जस्तै रोगी अहिले खतरामुक्त हुनुहुन्छ भनेर चाहिँ बिरामीका आफन्तलाई भनिदिनु पर्यो भने, भन्नु पर्यो भने कसरी भन्ने त? The patient is out of danger now. The patient is out of danger now. रोगी अहिले खतरामुक्त हुनुहुन्छ। त्यस्तै हामी उहाँको उपचारका लागि सक्दो प्रयास गरिरहेका छौँ भनेर चाहिँ बिरामीका आफन्तलाई सान्त्वना दिनु पर्यो भने कसरी भन्ने? We are doing our best to treat him her. We are doing our best to treat him or her. उहाँलाई अस्पताल भर्ना गर्नुपर्छ भनेर चाहिँ भन्नु पर्यो भने, आफन्तलाई भन्नु पर्यो, बिरामीका आफन्तलाई भन्नु पर्यो भने कसरी भन्ने? He or she needs to be admitted to the hospital. उहाँलाई अस्पताल भर्ना गर्नुपर्छ। तपाईँ 5 बजेपछि रोगीलाई भेट्न सक्नुहुन्छ है भनेर चाहिँ भन्नु पर्यो भने you can visit the patient after 5 PM. You can visit the patient after 5 PM. तपाईँ 5 बजेपछि रोगीलाई भेट्न सक्नुहुन्छ। कृपया बाहिर प्रतीक्षा गर्नुहोस्, डाक्टर चाँडै जानकारी दिनुहुन्छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Please wait outside, the doctor will update you soon. Please wait outside, the doctor will update you soon. कृपया बाहिर प्रतीक्षा गर्नुहोस्, डाक्टर चाँडै जानकारी दिनुहुन्छ। त्यस्तै step number 8, discharge and recovery. रोगीको डिस्चार्ज र सुधार भइरहेको कुराहरू गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी कुराकानी गर्ने अथवा इङ्ग्लिसमा सेन्टेन्स कसरी बनाउने त हेरौँ है त। तपाईँ अब घर जान तयार हुनुहुन्छ भनेर चाहिँ भन्नु पर्यो भने, बिरामीलाई चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? You are ready to go home. You are ready to go home. तपाईँ घर जान तयार हुनुहुन्छ। केही दिन पूर्ण रूपमा ओछ्यानमा आराम गर्नुहोस् है, गएर चाहिँ आराम गर्नुहोला है भनेर चाहिँ बिरामीलाई भन्नु पर्यो भने कसरी भन्ने? Take complete bed rest for a few days. Take complete bed rest for a few days. केही दिन पूर्ण रूपमा ओछ्यानमा आराम गर्नुहोस्। कुनै पनि पछिल्लो भेटघाट छुट्याउनुहोस्। कुनै पनि पछिल्लो भेटघाट छुट्याउनुहोस् भनेर चाहिँ, नछुट्याउनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Do not miss any follow-up appointments. त्यस्तै स्वस्थ खानपिन गर्नुहोस् र तनाव टाढा राख्नुहोला है। स्वस्थ खाना खानुहोला, तनाव नलिनुहोला, तनावबाट टाढा रहनुहोला है भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Eat healthy and avoid it stress. Eat healthy and avoid stress. स्वास्थ्य खाना खानुहोला र तनावबाट मुक्त हुनुहोला है, तनावबाट टाढा हुनुहोला है भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यस्तै अन्तिम, तपाईँलाई कुनै असजिलो महसुस भएमा हामीलाई सम्पर्क गर्नुहोला है त भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Contact us if you feel any discomfort. Contact us if you feel any discomfort. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा नयाँ अनि फरक खालका भिडियो लिएर आउनेछौँ। See you next video. Thank you for watching English Connect.